साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई ज्ञानशाला नेपाल च्यानलमा। आजको भिडियोमा म समावेशीकरण र समानुपातिक प्रतिनिधित्व प्रणाली को सम्बन्धमा प्रस्तुत गर्नेछु। नायब सुब्बा दोस्रो पत्रको दोस्रो खण्ड संवैधानिक व्यवस्था र सरकार अन्तर्गत 2.7 मा समावेशीकरण र समानुपातिक प्रतिनिधित्व प्रणालीको सम्बन्धमा रहेको छ। आशा छ यो भिडियोले तपाईहरुको सिकाइ प्रक्रियामा थप सहयोग गर्नेछ, थप इट्टा प्रदान गर्नेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यो च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरेर हौसला प्रदान गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सुरुमा समावेशीकरण भन्ने कुरा के हो भन्ने कुरा बुझौँ, हैन। अब एउटा कहिलेकाहीँ हाम्रो उत्तर लेख्ने क्रममा छोटो चाहिँ कोटेसन जस्तो, छोटो भनाइ जस्तो, छोटो छोटो एउटा छोटो मिठो वाक्यांश राखिदियो भने हाम्रो उत्तर चाहिँ अलिकति राम्रो हुने हुँदा यो मैले सानो एउटा वाक्यांश राखिदिएको छु इङ्ग्लिसमा, equal access to power, equal sharing of benefit भनेर छोटोमा समावेशीकरण सम्बन्धमा एउटा कोटेसन जस्तो राखिदिएको छु। यसलाई चाहिँ समावेशीकरणको प्रश्न आएको खण्डमा यसलाई हेडिङमा माथिपट्टि लेखिदिएर चाहिँ यसलाई चाहिँ उत्तर लेख्न सुरु भयो भने, उत्तर लेख्नुभयो भने यो चाहिँ के हुन्छ त, तपाईँको उत्तर परिष्कृत र राम्रो मानिन्छ, हैन। समावेशीकरण भन्ने शब्दबाटै जाने हो भने समावेशबाट समावेश गर्ने कार्य समावेशीकरण हो। अब शासन प्रणालीमा समावेशीकरण भन्नाले केलाई बुझिन्छ त भन्दाखेरि सबै व्यक्ति, सबै समुदाय, सबै सम्प्रदाय, सबै धर्म, सबै जाति, सबै भाषाका मान्छेहरूलाई के छ त राज्यको शासन प्रणालीमा समावेश गराउने, हैन, उचित सहभागिता गराउने, अर्थपूर्ण सहभागिता गराउने नै के हो त समावेशीकरण हो। अर्थात् लिङ्ग, जाति, भाषा, धर्म, सम्प्रदाय, सीमान्तकृत वर्ग सबैलाई कुनै पनि आधारमा भेदभाव नगरिकन सामाजिक यहाँनिर भएर छ यो सामाजिक हो, यो सामाजिक भन्दा सामाजिक न्याय प्रदान गर्दै सबैलाई समान अवसर प्रदान गर्नु नै समावेशीकरण हो, हैन। त्यस्तै गरी समाजमा पछि परेका वर्ग, लिङ्ग, समुदाय आदिका मानिसहरूलाई राज्यका विभिन्न तहमा सहभागिता गराई मूल प्रवाहीकरण गर्नु नै के हो त समावेशीकरण हो। अर्थात् पछाडि परेका वर्गहरूलाई, हैन, राज्यको मूलधारमा ल्याउने, हैन। अब हाम्रो समाज, हाम्रो परिवेश हेर्ने हो भने सबैको एउटै अवस्था छ त? छैन नि। सबै शासन प्रक्रियाको एउटै लाइनमा सबै उपस्थित हुन सकेको अवस्था छैन, हैन। अर्थात् समावेशीकरणले के गर्छ भन्दाखेरि चाहिँ त्यस्ता जुन चाहिँ मेन स्ट्रिमिङमा आउन नसकेका समुदायहरूलाई के भन्छ त एउटा मेन स्ट्रिमिङमा ल्याउने, अगाडि ल्याउने, उनीहरूलाई सशक्त बनाउने, हैन, उनीहरूलाई अरू व्यक्ति सरह चाहिँ सहभागिता सुनिश्चित गर्ने, सहभागिता पनि अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने सिद्धान्त के हो त हाम्रो समावेशीकरण एउटा नीति हो, हैन। समावेशीकरणले मूलत पावरमा, हैन, शक्तिमा, अथोरिटी अधिकारमा, रिसोर्समा, स्रोतमा, अपर्च्युनिटी अवसरमा र बेनिफिट र लाभको चाहिँ के छ त न्यायसङ्गत वितरण गर्ने पद्धति नै के हो त समावेशीकरण हो, हैन। हामीले यी तिनवटा PAROB PAROB लाई चाहिँ सम्झिनुपर्छ, हैन। पावर, अथोरिटी, रिसोर्स, अपर्च्युनिटी र बेनिफिट, यी पाँचवटा कुरा चाहिँ सम्झिनुपर्छ। यी कुराहरूमा के हो त न्यायसङ्गत वितरण गर्ने, यी कुरामा सबैलाई अवसर दिने, यी कुरामा सबैलाई समावेश गराउने, सबैको सहभागिता बनाउने प्रक्रिया नै के हो त समावेशीकरण हो, हैन। विगतको असमान राज्य व्यवस्थाका कारण बहिष्करणमा परेका व्यक्ति समूहलाई राज्य प्रणालीमा समाहित गराउने प्रक्रिया नै समावेशीकरण हो। यसले के भन्ने त भन्दा विगतमा हाम्रो शासन पद्धति हेर्ने हो भने अलि विभेदकारी छ हैन। सबै शिक्षा, स्वास्थ्य, खानेपानी, प्रशासनिक क्रियाकलाप हैन, प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्वमा सबैको प्रतिनिधित्व हुन सकेको छैन हैन। अब विगतमा त्यो के कारणले भयो भन्दा चाहिँ असमान पद्धतिका कारणले त्यस्तो भयो हैन। अब त्यस्ता व्यक्तिहरूलाई पनि के हुन्छ त समावेशीकरणले गर्दा चाहिँ मूलधारमा ल्याएर राज्य प्रणालीमा चाहिँ एसिमिलेसन गराउने, समाहित गराउने पद्धति नै के हो त समावेशीकरण हो भन्ने कुरा भयो। यो समावेशी लोकतन्त्रको आदर्श हो हैन। त्यसै गरी विविधता व्यवस्थापन गर्ने विधि हो। समाजको विविधतालाई राज्य संयन्त्रमा प्रतिबिम्बित गराउने कार्य हो हैन। समाज हामी देख्दै आएका छौँ, समाज एउटा विविधताको समुद्र हो हैन। त्यहाँ सबै जाति, भाषा, वर्ग, लिङ्ग, समुदायका मान्छेहरूको उपस्थिति छ हैन। त्यस्तो अवस्थामा त्यो उपस्थितिलाई राज्यको एउटा चाहिँ पद्धतिमा पनि ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ समावेशीकरणले बुझेको हुन्छ। किन भन्दा राज्य एउटा साझा सङ्गठन हो, सबैको सङ्गठन हो हैन। त्यो राज्य त्यति बेला सबल हुन्छ जति बेला समाजको उपस्थिति राज्यको पद्धतिमा हुने गर्दछ हैन। त्यसैले चाहिँ के हुन्छ भन्दा चाहिँ समावेशीकरणले के गर्छ भन्दा त्यस्ता सबै समाजका अवयवहरूलाई राज्यको पद्धतिमा अनिवार्य र अर्थपूर्ण उपस्थिति गराउँछ। समावेशीकरणको अवधारणा ल्याउने व्यक्ति ग्रिसका टाकिस फोटोपाउलस भन्ने हुन्। अब यो सम्बन्धमा यता जीकेतिर पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ, यो पनि ख्याल गर्नु होला। टाकिस फोटोपाउलस हुन्। उनले सन् 1997 मा आफ्नो पुस्तक टुवार्ड्स एन इन्क्लुसिभ डेमोक्रेसीमा यस सम्बन्धी अवधारणाको प्रस्तुत गरेका थिए भन्ने कुरा रहेको छ। त्यसै गरी नेपालमा नेपाल अधिराज्यको संविधान 47 समावेशीकरणको अवधारणालाई सर्वप्रथम स्वीकारेको थियो। नेपालको वर्तमान संविधानमा समेत समावेशीकरण सम्बन्धी विषयलाई समेटेको पाइन्छ। वर्तमान समयमा समावेशीकरण नेपालको शासन प्रणालीको मेरुदण्ड हो हैन। अहिलेको संविधान हेर्ने हो भने सबैतिर एउटा समावेशीकरण छ, राजनीतिक प्रशासनिक हिसाबले पनि सबैतिर। राज्यको नीति हेर्ने हो भने, राज्यको निर्देशक सिद्धान्त हेर्ने हो भने, संविधानको चाहिँ प्रस्तावना हेर्ने हो भने त्यहाँ सबै के छ त समावेशीकरण गर्नुपर्ने कुरालाई चाहिँ उद्धृत गरेको पाउन सकिन्छ। अब जाउँ समावेशीकरणका उपायहरू। अब समावेशीकरण त गर्ने भनियो, अब समावेशीकरणका उपाय कसरी गर्न सकिन्छ त भन्दाखेरि समावेशीकरणका टुल्स भने पनि यिनै हुन्, उपाय भने यिनै हुन्, माध्यम भने पनि यिनै हुन्। परीक्षामा जसरी सोधे पनि तपाईँहरूले यिनै कुराहरूलाई सम्बोधन गरेर लेख्नुपर्ने हुन्छ। जस्तो कि पहिलो छ आरक्षण। आरक्षण भनेको कुनै पछाडि परेको जाति, धर्म, लिङ्ग को व्यक्तिका लागि सर्टेन कोटा छुट्याइदिएर सोही कोटामा मात्रै प्रतिस्पर्धा गराउने पद्धति भनेको हाम्रो आरक्षण हो। जस्तो कि हाम्रो नेपालको निजामती सेवामा हेर्ने हो भने के छ त आरक्षणको व्यवस्था गरिएको अवस्था छ, जसमा चाहिँ 100%लाई के छ भने चाहिँ खुल्लामा के छ, खुल्लामा 45% समावेशीकरण आरक्षण छ र यो चाहिँ 55% के छ त खुल्ला, 55% यो खुल्ला रहेको छ भने 45 भनेको यो चाहिँ आरक्षण छ, आरक्षण हैन, आरक्षण छ हैन। यो आरक्षणलाई पनि के छ त यसलाई 45% इक्वल टु 100 मानेर यसको छ त बाँडिदिएको छ। 1 2 3
लिएर आउनुभयो।
यता छ हैन। यसमा चाहिँ के छ त महिला, आदिवासी जनजाति, अनि त्यसपछि मधेसी, अपाङ्ग, पिछडिएको क्षेत्र, दलित भनेर यसरी चाहिँ आरक्षण गरिदिएको अवस्था छ हैन। यो किसिमको पद्धति भनेको हाम्रो आरक्षण भयो। त्यसै गरी सकारात्मक विभेद हैन, असमान अवस्थामा रहेका व्यक्तिहरूलाई के छ त समान अवस्थामा ल्याउनका लागि राज्यद्वारा गरिने विभेद नै के हो त सकारात्मक विभेद। जस्तो चाहिँ सरसर्ती हेर्दा असमान गरे जस्तो भए तापनि अन्ततोगत्वा यसको उद्देश्य चाहिँ सकारात्मक रहेको हुँदा यसलाई चाहिँ सकारात्मक विभेद भनेर भनिन्छ। जस्तो निजामती सेवाको हकमा कुरा गर्ने हो भने के छ भन्दा निजामती सेवामा परीक्षामा हेर्ने हो भने के छ त खुल्लातर्फ हेर्ने हो भने महिलालाई के छ त महिलालाई 40 वर्ष छ, 40 वर्ष, 40 वर्ष छ हैन। त्यसपछि लिएर पुरुषलाई के छ त पुरुषलाई 35 वर्षसम्म परीक्षा दिन पाइन्छ हैन। यहाँनिर सकारात्मक विभेद गर्यो नि, किन भन्दा यो महिला चाहिँ समाजमा पछाडि परेको हुँदा उनलाई 40 वर्षसम्म खुल्लातर्फ चाहिँ परीक्षा दिन पाउने व्यवस्था गर्यो भने पुरुषलाई 35 वर्षसम्म गर्यो। यो चाहिँ सकारात्मक विभेद हो। त्यसै गरी अर्को छ हाम्रो समानुपातिक प्रतिनिधित्व रहेको छ। अर्को छ समानुपातिक प्रतिनिधित्व भनेको छ। समानुपातिक प्रतिनिधित्व भनेको कुनै पनि राज्यमा जति जनसङ्ख्या छ सोही अनुपातमा राज्यको पद्धतिमा प्रतिनिधित्व हुनुपर्छ भन्ने सिद्धान्त नै समानुपातिक प्रतिनिधित्व हो। यसको सम्बन्धमा पछाडि समेत थप चर्चा गर्नेछौँ। त्यसै गरी लक्षित कार्यक्रमहरू विभिन्न पछाडि परेका वर्ग समुदायको सशक्तिकरण हुने गरी लक्षित कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर पनि समावेशीकरण गर्न सकिन्छ। त्यसै गरी सशक्तिकरण र क्षमता विकास हैन, क्षमता विकासका कार्यक्रमहरू समेत गरिदिएर उनीहरूलाई सचेत गराइदिएर र राज्यका विभिन्न अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने बनाइदिएर पनि समावेशीकरण अवलम्बन गराउन सकिन्छ। त्यसै गरी कानुनी उपचार हैन, कानुनमा नै के छ त त्यस्ता व्यवस्थाहरू गरिदिएर समावेशीकरण हुने व्यवस्था गरिदिएर अथवा त्यो किसिमको विभेद गरेमा चाहिँ उनीहरूलाई चाहिँ दण्ड सजाय दिने व्यवस्था गरिदिएर पनि समावेशीकरण गर्न सकिन्छ। जस्तो कि छुवाछुत गरेमा चाहिँ दण्ड जरिवाना गर्ने कानुनले नै त्यसलाई दण्डनीय बनाइदिएको छ। यसले गर्दा के हुन्छ, छुवाछुत हट्छ हैन। छुवाछुत हटेपछि सामाजिक क्रियाकलापमा उनीहरूको उपस्थिति हुन्छ हैन। त्यसैले समावेशीकरणको उपाय एउटा कानुनी उपचार पनि हो। अर्को छ विकेन्द्रीकरण र सङ्घीयता हैन। राज्यको केन्द्रीकृत शक्तिलाई चाहिँ विभिन्न निकायहरूमा शक्ति हस्तान्तरण गरिदिएर हैन सन्तुलित विकासको माध्यमबाट पनि के हुन्छ त समावेशीकरण हासिल गर्न सकिन्छ। अब जाउँ समावेशीकरणका सिद्धान्तहरू। पहिलो छ क्षतिपूर्तिको सिद्धान्त हैन। विगतमा राज्यको असमान व्यवस्थाका कारण व्यक्ति, समुदाय र समाजका ती व्यक्तिहरूले चाहिँ समाजमा पछाडि पर्नुपर्ने अवस्थालाई एउटा क्षतिपूर्ति गर्ने होस्, उनीहरूप्रति क्षतिपूर्ति होस् भन्ने हिसाबले समावेशीकरणको सिद्धान्त चाहिँ आएको हो भन्ने मान्यता राखिन्छ। त्यसै गरी संरक्षणको सिद्धान्त हैन, सबै जाति, भाषा, धर्म, अल्पसंख्यक, सीमान्तकृत व्यक्तिहरूको संरक्षण गर्ने सिद्धान्त पनि यसले राखेको हुन्छ। त्यसै गरी सामाजिक न्याय हैन, सामाजिक न्याय भनेको समाजमा के छ त सबैको उपस्थितिको सुनिश्चितता गर्ने, समाजमा सबैले सम्मानपूर्वक बाँच्न पाउने कुराको सुनिश्चितता गर्नका लागि पनि समावेशीकरण अवलम्बन गरिन्छ। सामूहिक पहिचान हैन, विभिन्न जाति भाषा धर्महरूको उनीहरूको सामूहिक रूपमा चाहिँ पहिचान होस् भन्ने हिसाबले समावेशीकरणको सिद्धान्त अवलम्बन गरेको हुन्छ। त्यसै गरी समानुपातिक समानता सिद्धान्त हैन, जुन पर्सेन्टेजमा जुन रेसियोमा उनीहरूको उपस्थिति छ त्यही किसिमको समानता उनीहरूलाई मिलोस् भन्ने उद्देश्य पनि समावेशीकरणको हो। सहभागिताको सिद्धान्त भनेको राज्यको चाहिँ सबै तहमा सबैको सहभागिता होस् भन्ने चाहिँ समावेशीकरणको सिद्धान्त हो। समावेशीकरणको आवश्यकता र महत्त्वतिर जाउँ। शासनमा सबै क्षेत्र वर्ग समुदायको सहभागिता सुनिश्चित गर्न समावेशीकरणको आवश्यकता पर्दछ। समावेशी लोकतन्त्रको संस्थागत विकास गर्न पनि यसको महत्त्व छ। उपेक्षित, बहिष्कृत र कमजोर वर्गको संरक्षण गर्न, उपेक्षित भनेको राज्यले ध्यान नदिएका भएका, बहिष्कृत भनेका राज्यले बहिष्कार गरेका कमजोर वर्गको संरक्षण गर्न पनि भयो। समानता र समता तथा सामाजिक न्याय कायम गर्न भयो। राष्ट्रप्रति अपनत्व भाव सिर्जना गर्दै समृद्ध राष्ट्र निर्माण गर्न हैन, जब राज्यका नीति निर्माण, विकास निर्माण, त्यसपछि लिएर प्रशासनिक, राजनीतिक, शैक्षिक क्षेत्रमा सबैको सहभागिता हुन्छ तब न राष्ट्रप्रति अपनत्व भावको विकास हुन्छ, तब न समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ। त्यसै गरी राष्ट्रिय एकता र अखण्डतालाई प्रवर्धन गर्न भयो। शासनलाई दिगो र प्रभावकारी बनाउन पनि के हो त समावेशीकरणको आवश्यकता र महत्त्व पर्दछ। अब जाउँ नेपालमा समावेशीकरण सम्बन्धी व्यवस्था हैन, के छ व्यवस्था, के छ अवस्था, के छ भन्ने कुरा जाउँ। खास गरी 62-63 को जनआन्दोलन र अन्तरिम संविधानले नेपालमा औपचारिक रूपमा समावेशीकरणको नीतिलाई अङ्गीकार गरेको थियो। सो पश्चात नेपालको वर्तमान संविधानले सो कुरालाई समेत सम्बोधन गरेको अवस्था छ। वर्तमान संविधानमा 2072 मा राज्यको राजनीतिक उद्देश्यमा समानुपातिक समावेशीकरण गर्ने कुरा उल्लेख गरेको पाउन सकिन्छ। धारा 51 मा राज्यको नीति अन्तर्गत समावेशीकरण नीतिको व्यवस्था छ, जसले चाहिँ राज्यका सबै तहमा चाहिँ सबैको उपस्थिति हुनुपर्ने भन्ने कुरालाई राखिएको छ। संवैधानिक निकायमा नियुक्ति गर्दा समावेशी सिद्धान्तलाई अवलम्बन गरिने भन्ने कुरा धारा 283 मा छ। 285 मा निजामती लगायत सबै सङ्घीय सरकारी सेवामा पदपूर्ति गर्दा खुल्ला समानुपातिक समावेशीकरण सिद्धान्तका आधारमा हुने भन्ने कुरा उल्लेख छ। समावेशी आयोग सहित विभिन्न आयोगहरू व्यवस्था छ, जस्तो चाहिँ महिला आयोग, दलित आयोग, थारू आयोग, यी आयोगहरू छन्। त्यसै गरी निजामती सेवा ऐन 2049 को दोस्रो संशोधनले आरक्षणको व्यवस्था गरेर चाहिँ महिलालाई 33, आदिवासीलाई 27, मधेसी 22 र पिछडिएको 9, यसमा मिस्टेक भयो चाहिँ दलित 9, अपाङ्ग 5 र पिछे 4% भयो। त्यसै गरी राष्ट्रिय समावेशीकरण सम्बन्धी नीति जारी गरिएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीमा समेत आरक्षणको व्यवस्था गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति स्थानीय तहमा प्रमुख र उपप्रमुख फरक फरक लिङ्गको र दलको रहने भन्ने कुरा उल्लेख गरिएको छ। सरकारी बजेट निर्माण गर्दा लैङ्गिक उत्तरदायी बजेट निर्माण गर्ने भन्ने कुरा छ।
अब जाउँ समावेशीकरणका सकारात्मक पक्षहरू के छन् त? राज्यको स्रोत साधन र अवसरमा सबैको पहुँच हुन्छ, राष्ट्रप्रतिको अपनत्व वृद्धि हुन्छ, सामाजिक सांस्कृतिक विविधता व्यवस्थापन हुन्छ, एक्लोपना हटाई सामूहिक भावनाको विकास हुन्छ, राष्ट्रिय एकता अभिवृद्धि हुन्छ, सामाजिकीकरण र भाइचाराको विकास हुन्छ, व्यक्तिमा सक्षमता र आत्मविश्वास वृद्धि हुन्छ, सहभागितामूलक र दिगो विकास हुन्छ भन्ने कुरा हो शासन पद्धतिमा। अब जाउँ समावेशीको आलोचना हुने पक्षहरू अर्थात् नकारात्मक पक्षहरू भन्ने जनाउँछ। जस्तो पहिलो चाहिँ योग्यता प्रणालीको अवलम्बन हुन्छ। समावेशीकरणले के गर्छ भन्दाखेरि चाहिँ अवसर नपाएकालाई अवसर दिने भन्छ हैन। त्यो चाहिँ कहिलेकाहीँ पोजिटिभ डिस्क्रिमिनेसन गरेर जस्तो कम अङ्क ल्याउनेलाई अङ्क ल्याउने मान्छे चाहिँ पास हुने हैन, धेरै अङ्क ल्याउने फेल हुने भन्ने अवस्था आउन सक्छ, जसले चाहिँ योग्यता प्रणालीलाई अवमूल्यन गर्छ। त्यसै गरी प्रतिस्पर्धालाई साँघुरो बनाउँछ हैन। त्यही त्यहाँ चाहिँ ग्रेस सिस्टम हुन्छ। समावेशीकरणले कहिलेकाहीँ ग्रेस सिस्टमबाट पनि प्रतिनिधित्व गराउँदाखेरि चाहिँ के हुन्छ, प्रतिस्पर्धालाई साँघुरो गराउँछ। सामाजिक विवाद र जातीयता र क्षेत्रीयताको भावना विकास गराउँछ अनि यो मेरो जातको, पल्लो जातको, अर्को जातको भन्ने किसिमको भावना विकास गराउन सक्छ। निष्पक्षतामा ह्रास आउँछ, अयोग्य व्यक्तिले अवसर पाउन सक्छ, प्रतिभा निष्क्रिय र प्रतिभा पलायन हुन सक्छ। किन भन्दा कम अङ्क ल्याउने मान्छेले अवसर पाउने र बढी अङ्क ल्याउनेले चाहिँ अवसर नपाउने हुँदा जस्तो आरक्षणको कुरा गर्ने हो भने कहिलेकाहीँ त्यस्तो भइदिन्छ हैन। खुल्लामा बढी अङ्क ल्याउने मान्छे फेल भइरहेको अवस्था हुन्छ भने समावेशीकरणबाट कम अङ्क प्राप्त गर्ने व्यक्तिले अवसर पाइरहेको देखिन्छ। अब चाहिँ नेपालको निजामती सेवामा समावेशीकरणको प्रभाव भनेर कहिलेकाहीँ प्रश्न आइदिन सक्छ। निजामती सेवा समेत हरेक सरकारी सेवामा विभिन्न जाति समुदायको लागि आरक्षणको व्यवस्था भएको छ। सामान्य प्रशासन मन्त्रालयको 75 सालमा अध्ययन गर्दा समावेशीकरण लागू गरिएको अवधिमा निजामती सेवामा पुरुष 17,546 जना प्रवेश गर्दा महिला 8,560 जना प्रवेश गरेको देखिन्छ। नीति निर्माण तहमा 10% महिलाहरू पुगेका छन्। पदका आधारमा विभाजन गरेर विश्लेषण गर्दा खरिदार र नायब सेवामा क्रमशः महिलाको प्रवेश दर 28.12% र 22.37% छ। उपसचिव र सहसचिवमा यो दर क्रमशः 13.36 र 10.48% छ। तर सचिव भने महिला दर एकदम न्यून 1.34% रहेको छ। राजनीतिक क्षेत्रमा समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरिएको छ भन्ने कुरा भयो। अब यो लोकसेवा आयोगको चाहिँ प्रतिवेदन हो यो। त्यसमा चाहिँ हेर्ने हो भने यस्तो त्यहाँको चाहिँ यो स्क्रिनसट ल्याएर पेस गरेको मैले। त्यसले के भन्छ भन्दा सार्वजनिक सेवामा समावेशीकरणका लागि प्रचलित कानुनमा भएको व्यवस्था अनुरूप लोकसेवा आयोगले विक्रमसम्मत 64 सालदेखि तोकिएका समावेशी समूहका उम्मेदवारहरूबीच मात्र प्रतिस्पर्धा गरेर पदपूर्ति गर्दै आएको छ। यसका लागि निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 मा रहेको प्रावधान अनुसार खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी महिलाहरूका लागि 33 भन्ने यसरी चाहिँ विभाजन गरेको छ। अब यो दरखास्त दिनेको हेर्ने हो भने विज्ञापन र दरखास्तको विवरण यो रहेको छ। त्यसै गरी समावेशी समूहतर्फ सिफारिस हेर्ने हो भने कति छ हेर्नुहोस् त। महिला 341, आज यो 78 79 79 80 र 80 81 को छ। दलित यति यति भनेर यतिजना 1066 जना चाहिँ 3 वर्षमा चाहिँ यो 80 81 को उसको भावनाले यति भयो। त्यसै गरी 64 सालदेखि यता हेर्ने हो भने कुल 25,218 जना चाहिँ समावेशीबाट सिफारिस भइसकेको अवस्था छ भने 36,537 जना चाहिँ खुल्ला विज्ञापनबाट सिफारिस भएको देखिन्छ। र 1:1 0.68 हैन को रेसियोमा खुल्ला र समावेशीको अनुपात रहेको देखिएको छ।
अब यो यसको निष्कर्ष लेख्नु पर्यो भने तपाईँहरूले क्रिटिकली लेखिदिनु पर्ने हुन्छ। जस्तो समावेशीकरण राम्रो हो कि नराम्रो होइन नराम्रो हो भन्ने कहिलेकाहीँ क्रिटिकली एक्जामाइन गर्नुपर्ने हुनसक्छ, त्यति बेलामा यो वाक्यांश लेख्नुपर्ने हुन्छ। जस्तो समावेशीकरणका लागि गरिएको आरक्षणको व्यवस्थाले निजामती सेवा समावेशी हुँदै गइएको पाइए पनि समावेशीले वास्तविक समुदायलाई अपेक्षित उपलब्धि दिन नसकेको र केही मधेसी, दलित, जातजाति र पिछडिएका महिला पुरुषको प्रवेश भए पनि प्रवेश गरेकाहरूको पृष्ठभूमि हेर्दा उनीहरू आफ्नो समुदायभित्रका धनीमानी र हुने खाने मात्रै भएको पाइएको छ। सोही समुदायका सीमान्तकृत प्रवेश निकै न्यून रहेको अध्ययनले देखाएको छ। एउटै व्यक्तिले पटक पटक सोबाट लाभ समेत लिएको देखिएको छ भनेर यति थोरै क्रिटिकली निष्कर्ष लेखिदिनु भयो भने राम्रो मानिन्छ। प्रतिनिधित्व प्रणालीको सम्बन्धमा राज्य सञ्चालन वा शासकीय प्रणालीमा सबै वर्ग, क्षेत्र, लिङ्ग, जाति, भूगोल लगायतका सबैको सङ्ख्याको आधारमा जति सङ्ख्या छ त्यसैको आधारमा प्रतिनिधित्व सुनिश्चित गर्ने प्रणाली नै समानुपातिक प्रतिनिधित्व प्रणाली भनिन्छ। यसमा भनेको जुन जुन सङ्ख्या छ त्यही आधारमा उनीहरूको प्रतिनिधित्व चाहिँ हुनुपर्दछ। बहुमतीय निर्वाचन प्रणालीका कमजोरी सच्याउँदै सो प्रणालीले प्रतिनिधित्व गराउन नसकेका वर्ग, समुदाय आदि जाति आदिका मानिसलाई राज्य प्रणालीमा समावेश गराउने प्रणाली नै समानुपातिक निर्वाचन प्रणाली हो भनेर चाहिँ व्याख्या गर्नुपर्छ। समावेशीकरणलाई प्रभावकारी बनाउने विभिन्न तरिकामध्ये निर्वाचनका माध्यमबाट प्रतिनिधित्व गराउने विधि नै समानुपातिक प्रतिनिधित्व प्रणाली हो, हैन। यसमा सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत हालिन्छ र राजनीतिक दलले प्राप्त गरेको मतका आधारमा उक्त दलको प्रतिनिधित्व सुनिश्चित हुन्छ। अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्करणमा परेका समुदायलाई राज्य निर्माणको मूलधारमा ल्याउने माध्यमका रूपमा हेरिने समानुपातिक प्रतिनिधित्वको अवधारणा नेपालको 2064 सालको संविधानमा संविधान सभा चुनावमा पहिलोपटक प्रयोग समेत गरिएको थियो। यसका विधिहरू भनेका दुईटा छन्। सूची प्रणाली, पहिलो सूची छ। यसमा के गरिन्छ भनेपछि सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी दलहरूबाट सम्भावित उम्मेदवारको सूची मागिन्छ। नेपालको हकमा चाहिँ निर्वाचन आयोगले यो सूची माग्दछ। राजनीतिक दलहरूले निर्वाचन पूर्व नै उम्मेदवारहरूको गोप्य सूची पनि हुनसक्छ, त्यो गोप्य पनि हुनसक्छ, खुल्ला पनि हुनसक्छ है। दुईटा यस्तो सूची खुल्ला र बन्द गरी दुई किसिमको हुन्छ। देशभरबाट खसेको मतलाई जम्मा समानुपातिक कोटाले भाग गरी आउने मत नै एकजनाको मतभार हुन्छ। सोही बमोजिम दललाई प्राप्त हुने सिटमा सोही सूची अनुसार उम्मेदवार छनौट गरिन्छ। यसमा भन्न खोजेको के हो भनेपछि जस्तो 5 जना छान्नुपर्ने छ, समानुपातिकको लागि 5 जना छान्नुपर्ने छ हो। अब टोटल भोटर कति छन्? 100 जना छौँ मानौँ, भनेपछि एकजना छनौट गर्नलाई कति चाहियो त? 100 भागा 100 भागा 5 गर्दा 20 मत ल्यायो भने एकजना छनौट हुने भयो, हैन। अब के हुन्छ भनेपछि अब कुनै एउटा दल मानौँ दुईटा कुनै मानौँ दुईटा दल छन्, दुईटा दलले चुनाव लड्यो भनेपछि जम्मा 100 मध्ये एउटाले 80 ल्यायो, अर्कोले 20 ल्यायो भनेपछि यो 80 ल्याउनेको कति 20 इन्टु के अरे 80 भागा 20 गर्दा 4 जना र यो 20 ल्याउनेको एकजना क्यान्डिडेट चाहिँ छनौट गर्ने भयो। यसरी चाहिँ यो चाहिँ सूची प्रणाली चाहिँ अवलम्बन गरिन्छ। अर्को छ एकल संक्रमणीय मत प्रणाली छ। यस प्रणालीमा उम्मेद्वारलाई प्राथमिकता दिई मत हाल्ने गरिन्छ र सोही बमोजिम प्राप्त मतलाई सूत्रमा राखी कोटा निर्धारण गरिन्छ र सो कोटाभन्दा बढी मत प्राप्त गर्नेको मत ऊभन्दा पछाडिको उम्मेद्वारलाई सार्दै लगिन्छ। यसमा सूत्र भनेको यो मत सङ्ख्या, टोटल मत सङ्ख्या प्लस 1 भागा निर्वाचित गर्नुपर्ने स्थान प्लस 1 गरेर यसको चाहिँ सूत्र निकालिन्छ। त्योभन्दा बढी भोट ल्याउनेलाई चाहिँ अर्को प्राथमिकताको रूपमा चाहिँ सार्दै लगिन्छ।
यसका फाइदाहरूमा जाउँ। जातीय, भाषिक, लैङ्गिक, वर्गीय आधारमा मुलुकको व्यवस्थापिका र स्थानीय तहमा समेत प्रतिनिधित्व भई विविधता व्यवस्थापन हुन्छ। समावेशीकरणको प्रक्रियालाई मूर्त रूप दिन्छ। द्वन्द्व व्यवस्थापन गर्न सहयोग गर्दछ। सीमान्तकृत वर्गको प्रतिनिधित्व हुने भयो। सबैका विचार र इच्छा चाहनाहरूले राज्यको माथिल्लो तहसम्म स्थान पाउँदछ। जनप्रतिनिधिहरू निर्वाचन क्षेत्र केन्द्रित नभई देशप्रति उत्तरदायी हुन्छन्, किन भन्दा सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मान्ने हुँदा त्यस्तो भएको हो। प्रत्यक्ष निर्वाचनमा हुने अस्वाभाविक प्रतिस्पर्धालाई घटाउँछ, किन भन्दा राजनीतिक दललाई जनताले भोट हाल्छन् र कुन चाहिँ क्यान्डिडेट छ भन्ने कुरा पनि थाहा नहुन सक्छ पब्लिकलाई। त्यसै गरी निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउँछ। यसको आवश्यकता र महत्त्व भनेको समावेशी लोकतन्त्रलाई सार्थक बनाउन, सबै वर्ग जाति समुदायको राज्य संयन्त्रमा समानुपातिक प्रतिनिधित्व गराउन, सामाजिक विवाद र द्वन्द्वलाई समाधान गर्न, समावेशी तथा समतामूलक समाजको निर्माण गर्न, सामाजिक न्याय कायम गर्न, सबै दलको प्रतिनिधित्व गराउन, मानव अधिकारको सम्मान र संरक्षण गर्न, स्रोत साधन र अवसरमा सबैको पहुँच कायम गराउन, पछि परेका वर्गको सबलीकरण, सशक्तिकरण र मूल प्रवाहीकरण गर्न यसको चाहिँ आवश्यकता र महत्त्व छ। यसको दुर्बल पक्षहरू के छ भन्ने कुरा पनि जाउँ। राजनीतिक नेतृत्वमा शक्तिशाली र लोकप्रिय व्यक्ति पछि पर्ने हुन सक्छ, किन भन्दा अब यो दलले व्यक्ति छान्ने हुँदा अब यो चाहिँ योग्य व्यक्ति छानिन्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यहाँनिर चाहिँ आर्थिक चलखेल भएर अलोकप्रिय र राजनीतिक गुण भएको व्यक्ति छनौट नहुन सक्छ। अर्कोतिर धेरै दलको उपस्थितिले हङ पार्लियामेन्टको अवस्था सिर्जना हुन्छ, होइन? सब किन भन्दा पार्टीमा चाहिँ के अरे संसदमा अथवा व्यवस्थापिकामा धेरै दलको उपस्थिति भइदिन्छ। दललाई भोट गर्ने हुँदा धेरै दलको प्रतिनिधित्व हुन्छ। त्यसो प्रतिनिधित्व हुँदा चाहिँ त्यहाँ निर्णय हुन सक्ने अवस्था हुँदैन, बहुमत पुग्दैन। त्यहाँ राजनीतिक सिटको खेलमेलो हुने, चलखेल हुने, निर्णय समयमा नहुने जस्तो हुन्छ। त्यो किसिमको हङ पार्लियामेन्ट हुन्छ। त्यसै गरी सरकार बनाउने र ढाल्ने काम अत्याधिक हुने हुँदा सरकार अस्थिर हुन्छ। जस्तो अहिलेको हामीले संसद हेऱ्यो भने कहिले कोसँग मिलेर सरकार बनाएको छ, कहिले कोसँग मिलेर सरकार बनाएको छ, होइन? त्यस्तै जातीय क्षेत्रीय दलको उदय र प्रभाव बढ्न सक्छ, होइन? कुनै भेगमा चाहिँ जस्तो थारू समुदाय भएको क्षेत्रमा थारू समुदायको लाई बढी भोट आउँछ, त्यो त्यस्ता दलहरूले समानुपातिक भोट ल्याउँछन्, होइन? गुरुङ मगर भएको ठाउँमा गुरुङ मगरवाला दलको उदय हुनसक्छ। त्यसरी चाहिँ राष्ट्रिय दल भन्दा नि जातीय र क्षेत्रीय दलको चाहिँ उदय र प्रभाव बढ्न सक्ने अवस्था रहन्छ। राष्ट्रिय स्तरका दलहरू कमजोर हुने भइहाले। धेरै दलको उपस्थितिले राज्यको प्रशासनिक खर्च वृद्धि हुन्छ, होइन? किन भन्दा हरेक दल हुन्छन्, दलको संसदीय दलको नेता हुन्छ, प्रवक्ता हुन्छ, यी लगायत विभिन्न पदहरू छन्। यी पदहरूलाई अनुसार उनीहरूलाई सेवा सुविधा दिन पर्ने हुन्छ। त्यसले गर्दा राज्यको प्रशासनिक खर्च वृद्धि हुन्छ, सचिवालय खर्च यावत कुराहरू हुन्छन्। जनताको मतको महत्त्व घट्छ। इलेक्टेड भन्दा नोमिनेसन गर्ने पद्धति हाबी हुन्छ, होइन? अब लोकतन्त्रमा चाहिँ जनताले छान्न पाउनुपर्छ, तर यो नोमिनेसन भनेको पार्टीले छान्ने मान्छे, मत जनताले हाले पनि पार्टीले छान्ने प्रवृत्ति के हुन्छ त हाबी हुने अवस्था हुन्छ। राजनीतिक रूपमा योग्य व्यक्ति निर्वाचन नहुन पनि सक्छ। अब चाहिँ पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली बीच फरक, होइन? पहिलो हुने निर्वाचन भनेको के हो भने धेरै मत प्राप्त गर्ने व्यक्ति निर्वाचन हुने निर्वाचन प्रणाली भयो। समानुपातिक भनेको प्राप्त मतको अनुपातमा प्रतिनिधि छनौट हुने प्रणाली भयो। व्यक्तिको छवि हेरेर जनताले मत दिन पाउँछन् प्रत्यक्ष आफ्नो जनप्रतिनिधिलाई। राजनीतिक दलको सिद्धान्त र घोषणापत्र हेरेर मत दिन्छन् र राजनीतिक दलले त्यहाँ आफ्नो प्रतिनिधि छनौट गर्छन्। धेरै मत खेर जाने सम्भावना हुन्छ, किन भन्दा जस्तो तपाईँको 3 जना उम्मेदवार भए, होइन, जम्मा चाहिँ 100 मतमध्ये एउटाले चाहिँ 30 ल्यायो, अर्कोले पनि 31 ल्यायो, अर्कोले 39 ल्यायो। किन त 39 ल्यायो जित्यो, तर हार्ने कति हो त 31 प्लस 30 गर्दा 61 जना वाला चाहिँ हार्यो, 39ले चाहिँ जित्यो, यस्तो अवस्था हुन्छ। अनि 61 मत त खेर गयो। त्यसै गरी समानुपातिक निर्वाचनमा जनताको सम्पूर्ण मतको सदुपयोग र सम्मान हुन्छ। राजनीतिक दलबाट टिकट प्राप्त गर्ने व्यक्ति छनौट हुन सक्छ। टिकट पार्न जसले टिकट प्राप्त गर्यो उहिले चुनाव लड्न पाउँछ, उसले जित्ने हो। सबै जाति भाषा धर्म र वर्गको प्रतिनिधित्व हुन्छ। किन भन्दा अर्कोतिर निर्वाचित व्यक्ति निर्वाचन क्षेत्रप्रति मात्र जवाबदेही हुने हुन्छ। जुन निर्वाचन क्षेत्रबाट चुनाव जितेको सोही क्षेत्रप्रति मात्रै जवाबदेही हुन सक्ने हुनुपर्ने अवस्था हुन्छ। समानुपातिक निर्वाचनबाट छनौट भएको जनप्रतिनिधि चाहिँ सम्पूर्ण देशप्रति उत्तरदायी हुने सम्भावना हुन्छ, उत्तरदायी र जवाबदेही। अब समावेशीकरण र समानुपातिक प्रतिनिधित्व प्रणाली बीचको फरक भन्छौँ। समावेशीकरण भनेको राज्यको नीति हो जसमा सबैको चाहिँ उपस्थिति हुने भन्ने कुरालाई नीतिगत हिसाबले सिद्धान्तलाई समावेशीकरण भन्ने हो भने समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको राज्यमा जनसङ्ख्याको अनुपातमा राज्य प्रणाली उपस्थित हुने प्रणाली हो। समावेशीकरण साध्य हो होइन, लक्ष्य हो। समानुपातिक प्रतिनिधित्व प्रणाली साधन हो, समावेशीकरण प्राप्त गर्ने साधन हो। समानुपातिक प्रतिनिधित्व प्रणालीबाट समावेशीकरण प्राप्त गर्ने हो। समावेशीकरण भनेको राजनीतिक, शैक्षिक, स्वास्थ्य, प्रशासनिक लगायतका राज्यका सबै तहमा चाहिँ समावेशीकरण हुनुपर्छ भन्ने कुरालाई समेट्छ भने समानुपातिक प्रतिनिधित्व प्रणालीले राजनीतिक निर्वाचन प्रणालीमा चाहिँ यसको प्रयोग हुन्छ। समावेशीकरण व्यापक छ, समानुपातिक प्रतिनिधित्व सङ्कुचित छ। आरक्षण, सकारात्मक विभेद, समानुपातिक प्रतिनिधित्व लगायतका चाहिँ समावेशीकरणका चाहिँ टुल्स हुन्, साधन हुन्, माध्यम हुन्। अनि सूची प्रणाली र एकल सङ्क्रमणीय मत प्रणाली चाहिँ यहाँ छुट्टै रहेछ। मत प्रणाली चाहिँ एकल सङ्क्रमणीय मत प्रणाली चाहिँ यसका चाहिँ टुल्स हुन्। त्यसै गरी समावेशीकरण सबै क्षेत्रमा सबैको अर्थपूर्ण सहभागिताको उद्देश्य राख्छ भने अनि जनप्रतिनिधि छनौट गर्ने उद्देश्य राख्छ समानुपातिक प्रतिनिधित्व प्रणालीले। अब जाउँ सम्भावित प्रश्नहरूमा जाउँ। समानुपातिक प्रतिनिधित्व परिचय दिँदै समानुपातिक प्रतिनिधित्वले समावेशीकरणमा कसरी सहयोग गर्छ भन्ने कुरा छ 5 नम्बरमा छोटोमा लेख्नुपर्नेछ। समावेशीकरण भनेको के हो? नेपालको शासन प्रणालीमा समावेशीकरणका सम्बन्धमा विश्लेषण गर्नुहोस्। मैले माथि स्लाइडमा लेखिदिएकै छु। समानुपातिक प्रतिनिधित्वको आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस् भन्ने छ 5 नम्बरको। समावेशीकरणको आवश्यकता र महत्त्व लेख्नुहोस् भनेर माथि स्लाइडमा उल्लेख छँदैछ। अब 5 नम्बरको प्रश्नमा कन्क्लुजन एक लाइनमा लेखिदियो भने राम्रो हुन्छ, यद्यपि नलेख्दा पनि फरक पर्दैन। सिधै हेडिङ लेख्ने, हेडिङ लेखेर थोरै परिचय छ, परिचय दिएर त्यसपछि प्रश्नले मागेको चिज लेख्दा चाहिँ राम्रै हुन्छ। अर्को छ पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक प्रतिनिधित्व प्रणाली बीचको फरक उल्लेख गर्नुहोस् भनेर 5 नम्बरको छ। आजको यो भिडियोमा यति नै प्रस्तुत गर्न चाहन्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, केही कमी कमजोरी छन् भने सुझाव दिनुहोला र आफूलाई लागेको जिज्ञासा समेत कमेन्ट गर्न नबिर्सिनुहोला। यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।